सुदन गुरुङ जस्तो एउटा चाहिँ अपरिपक्व र उडनठेउलो एउटा भाइलाई गृहमन्त्री बनाएर, त्यो पनि मलाई लाग्छ रवि र बालेनजीको बिचको निकै ठुलो अन्तर्द्वन्द्वमा होइन, नाटकीय ढङ्गले तेस्रो ऱ्याङ्किङमा, मलाई लाग्छ स्वर्णिम वाग्ले पछाडिको ऱ्याङ्किङमा उनलाई राखेको छ र पूर्व मन्त्री भइसकेका साथीहरू र हिजो सांसद भइसकेका साथीहरू र पार्टीका महामन्त्री भइसकेका सुनिल लम्सालजी, सविताजी, विराजजी, शिशिर खनालजी भन्दा पनि माथिल्लो ऱ्याङ्किङमा ल्याएर होइन।
ओके, भनेपछि सुदन गुरुङजीहरूलाई देखाउनलाई कार्यकर्ता अहिले सडकमा ल्याउनु भएको, आगो बाल्नु भएको, टायर बाल्नु भएको, सिंहदरबारको दक्षिण गेटतिर गएर हान्न थाल्नु भएको, निषेधित क्षेत्र तोड्न खोज्नु भएको।
सुदनजीहरूलाई ल्याउनको लागि होइन, सुदनजी जस्ता व्यक्तिहरू कुन शक्तिको आडमा, कुन शक्तिको तागतमा बालेन र रविलाई समेत चकमा दिएर गृहमन्त्री बनेको पहिलो दिनमा नै जुन खालको एउटा आतङ्कवादी खालको शैलीको निर्णय गरेर रातारात पूर्व प्रधानमन्त्री भइसकेको र लोकतन्त्रको निम्ति यति ठुलो योगदान दिएको व्यक्तिलाई बिना आधार जुन गिरफ्तारी गर्ने काम गर्नुभयो, त्यसको विरुद्ध नेकपा एमाले के हो भन्ने कुरा देखाउनु पर्ने भएको हुनाले आजको आन्दोलन त एउटा कास्टिङ मात्र हो, तपाईँ जे भन्नुभयो नि।
अहिले एमालेको मात्रै होइन, काङ्ग्रेसको पनि होइन गृहमन्त्री अहिले थुनिएका छन् नि त होइन, पूर्व गृहमन्त्री होइन। काङ्ग्रेसको मान्छेले चुइक्क कतै आवाज उठाएको छैन, किनकि काङ्ग्रेसलाई थाहा छ कि होइन गल्ती भइसक्यो, अब हामीबाट माफी माग्ने र सजाय भोग्नु बाहेक अरू केही उपाय छैन भने काङ्ग्रेस चुप लाएर बस्यो। तर एमाले जनता मार्छु भन्दै जनतालाई चाहिँ आज अब हामीले राख्दैनौँ, जनताको घर चलाउँछु भन्दै हिँडिरहेछन्। एमाले भन्दा काङ्ग्रेस चाहिँ सुध्रेकै रहेछ है अलिकति है। हुन त काङ्ग्रेस त्यसरी आन्दोलन गरेर आएको होइन, अलिकति पढे लेखेका मान्छे पनि छन् काङ्ग्रेसमा होइन, त्यसरी आन्दोलन गरेर उनीहरूलाई थाहा छ कि आन्दोलन गरेर हुँदैन भन्ने कुरा होइन, त्यही भएर पनि उनीहरू आन्दोलनको लागि आएका छैनन् होइन। तर एमाले भनेको चाहिँ गुन्डागर्दीबाटै आएको हो भन्ने छ र उनीहरूले अब सरकार ढाल्छु रे। ए बा, यो तिम्रा बा र अर्को बाका सरकार होइन क्या ढाल्नको लागि, यो राजसभाकै सरकार हो, 5 वर्षको लागि कसैले ढाल्न सक्दैन, जनताले दिएर पठाइदिएको सरकार हो, तिमीहरूले ढाल्न सक्दैनौ। अनि सुदन गुरुङको चाहिँ तिमीहरूले चाहिँ के राजीनामा मागेको होइन, हुँदैन। सुदन गुरुङलाई गृहमन्त्री बन भनेर भोट दिएर पठाएका जनताले, गोर्खाली जनताले, अनि हामीले बनाएको फेरि गृहमन्त्री तिमीहरूलाई थुन्नको लागि मात्रै होइन, देशमा सुशासन होस् र अब देशमा कानुनी राज्य आओस् भनेर भ्रष्टलाई थुन, गुन्डालाई थुन, अनि यो देश बेच्नेलाई थुन, सबैलाई थुनै, एकजनालाई बाँकी नराख है सुदन भाइ भनेर पठाएको। अब तिमीहरूको काम छैन हो भुसुनाहरू, कुन चाहिँ देश जाने हो जाओ, अब तिमीहरूको नेपालमा काम छैन, तिमीहरू कुन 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 काण्डमा भित्र जाने हो, अब तिमीहरू कि त भित्र जान्छौ कि त तिमीहरू विदेश जान्छौ, त्यो दुइटामा एउटा चोइस छ तिमीहरूको। सुरु भयो यिनीहरूको पुरानै पारा, जसलाई पनि थुन्यो कि हस्पिटलको बेडमा गएर बस्ने आनन्दले शानदार सुख सुविधा लिएर। यिनीहरूलाई सरकारी हस्पिटलमा लगेर भर्ना गर्नु है। अब चाहिँ सरकारी हस्पिटलमा कस्तो रहेछ उपचार यिनीहरूलाई थाहा होस्, राज्यले पैसा भर्ने भएपछि यिनीहरूलाई सरकारी हस्पिटलमा लगेर राख्नु। अब चाहिँ चुनाव हुने जेलसम्म 6 महिनासम्म अझै म 10 वर्ष प्रधानमन्त्री हुन्छु, मैले किन अहिले छोड्ने भनेर चुनावमा हुम्मेका होइनन् यी बा। अहिले चाहिँ पुलिसले समाउन नपाउँदै बिरामी भए के भयो यिनलाई, अझै 10 वर्ष मलाई केही हुँदैन भनेका होइनन्, कहाँ गयो यिनको त्यो 10 वर्षको अझै एनर्जी? एक दिन पुलिसले समाउनु बित्तिकै यिनीहरू हस्पिटलमा भर्ना हुनुपर्ने, यिनीहरूलाई केही कानुन मान्न नपर्ने, सरकारी हस्पिटलको तल भुइँमा सुताए हुन्छ यिनीहरूलाई उपचार चाहिएको रहेछ भने। जनताले कति दुःख पाएका छन् तिमीहरूको कारणले। सरकारी हस्पिटल कस्तो रहेछ थाहा होस् न, अब आँसु आउँदा पनि सिङ्गापुर बेलायत जानलाई थाहा होस् अब सरकारी हस्पिटल कस्तो देश विकास गरेका रहेछन् यिनीहरूले भनेर।
चाहिँ नि खलम खुला बनाएर नेपाललाई तहसनहस बनाएको नै एमाले हो। आगो लाउने सबै कुरा जलाउने नै एमाले हो। आजको त्यहाँ रडाको हेर्नुहोस् त, होइन भोलि निर्दोष भएदेखि तिमीहरूको चाहिँ नि त्यो ज्यानमारा केपी ओली बाहिर निस्किहाल्छ नि हो। के खाना चाहिँ नि रडाको मचाउनु पर्यो? अनि तोडफोड दुनियाँका गाडी जलाउने, आगो लाउने, तोडफोड गर्ने गरेका छन् है। सुदन गुरुङलाई छुट छैन है। यी सबका सब अपराधीलाई लिएर गएर जेलभित्र हालेको हामीलाई हेर्न छ। देश बिगार्ने एमाले र काङ्ग्रेस कसैले पनि छुट नपाओस्। त्यसो हुँदाखेरि नि अझै भएन। अनि के साह्रो हो, के साह्रो हो? अझै हाम्रो रोगी बिमारी बारे आच्छा गलत गरन्दरी त्यत्रा छोराछोरीलाई सिना गोली ठोकेर रगतामे बनाएर ढलाएर मार्दाखेरि त त्यो केपी शर्मा ओली बहादुर भयो। 20 वर्ष 50 वर्ष अझै चाहिँ नि मैले शासन गर्न सक्छु भन्ने अपराधी केपी ओलीलाई अनि अहिले चाहिँ नि बिमारी भयो, बिमारी केपी बा भनेर गल्ती गरेर हत्यारालाई चाहिँ नि बिमारी भनेर चाहिँ नि नेपालमा छुट छ। निर्दोष व्यक्तिलाई फसाउने त तिमी एमाले र काङ्ग्रेसको काम हो। सुदन गुरुङलाई यो छुट छैन कि बाटामा आएर जम्मै चाहिँ नि त्यो नचाहिँदो आन्दोलन गरेर तोडफोड गर्नलाई लिएर गएर जाके दिएर खानै नदिएर राखे नि हुन्छ। किनभने यसो नगरिकन नेपालमा यो आतङ्क कम हुँदैन। आतङ्क मचाउने जति धेरै एमाले नै रहेछ। काङ्ग्रेसको पनि त्यो एउटा चाहिँ नि के भन्छ त्यो मान्छे बेचुवा पक्रिया थियो, खै काङ्ग्रेसको त बाटामा आएको छैन त। अनि जाने यो एमाले भनेको धेरै अराजक मचाउने र नेपालमा कुशासन फैलाउने बलात्कारीहरू यी सबै एमालेमा रहेछ। थाहा भयो नि अहिले जाने तोडफोड दादागिरी झिक्दाखेरि झ्याम कि झ्याम लिएर गएर सुदन गुरुङ सबैलाई जेलमा ठोकेर बन्द गरेर त्यहाँ राख। हामीलाई यही हो हामीले हेर्न परेको। नेपाल अब शान्ति होस्, आन्दोलन भनेर कोही बाटा नउत्रोस्। यिनले देखाएको दम्बलाई नि तोड्नै पर्छ, यिनको दम्मको चाहिँ नि गर्दन काट्नै पर्छ है सुदन गुरुङ भाइ। गृहमन्त्री हो कि अथवा चाहिँ नि जोसुकी हो, बालेन शाह, सुदन गुरुङ, त्यसै हामीले चाहिँ नि तिमीहरूलाई नेता बनाएको होइन। पतन होस् यो एमाले काङ्ग्रेस सबै, यो दादागिरी झिक्ने जति यिनलाई खोरभित्र लगेर एक छाक खाना दिएर मात्र राख्ने, एक छाक। पापीहरू बाटामा अझै तोडफोड गर्दै कहाँ कहाँ आगो लगाइसकेको छ। यो जम्मै यो आगो लाउने जलाउने जति यही एमालेको चाहिँ नि अपराधीहरू छ कि नेपाल जलाउने जति। अरूलाई दोष दिने, त्यहाँबाट चाहिँ ढुङ्गा मुढा गर्ने, सरकारी संरचना तोडफोड बन्ने सबै यही एमालेको पो रहेछ। पापीहरू त्यत्रा छोराछोरीलाई गोली ठोकेर चाहिँ नि हानेर मारेको चाहिँ नि अपराधीलाई पक्रिँदाखेरि बाटा बाटा ढुङ्गा, यी त माका अपराधी हुन्। यिनलाई झन् छोपेर यी बाटामा गएर रडाको मचाउनेलाई पनि लिएर गएर जाग्दी हुन्छ। खाना नदिएर थुनिदिने नि, एक हप्ता खाना नदिएपछि आफै त्यहाँ आइन्दा जाने कहिले पनि आन्दोलनमा निस्किन्नन्। पानी खाना नदिने नि एक हप्तासम्म जेलभित्र, त्यहाँ त्यसको परान छटपटाउँदासम्म। यसो नगरे चाहिँ नेपालमा शान्ति आउँदैन। अब चाहिँ नि राम्रोसँग नडराएर खुट्टा नकामेर यस्ता अराजक व्यक्तिलाई खतम गराउने सुदन गुरुङ बालेनको काम हो। यति यो अन्त गर्नुपर्छ है। सबैभन्दा पहिला तिमीहरू कसिएर के काम गर्नुपर्छ भने अबको सरकारले बाटामा आन्दोलन गर्न आउने छानबिन गरेपछि त निर्दोष भएदेखि त छुटेर आइभ्याउँछ नि। अब तिनीहरूको चाहिँ नि पार्टीको वकिलहरू, पार्टीको न्यायाधीशहरू हुँदैन नि। अब त अब आफ्नो नियम कानुनसित नै अगाडि बढ्ने, सबैलाई एकै हेर्ने कानुन बन्छ नेपालमा। तिमीहरूको बाउ अपराधी चाहिँ नि अपराधमा चाहिँ नि सामेल नभएदेखि अथवा चाहिँ अपराधी होइन भने त छुटेर आइभ्याउँछ नि। के खान जाने उफ्रिरहेर आगो लागो? किनभने चोर चम्किन्छ भनेको यही हो। सबका सब बाटा गएर ठाउँ ठाउँमा पुलिस प्रहरीलाई पनि यो पुलिस प्रहरी दाजुभाइहरूलाई के छ भने एउटा चाहिँ नि पुलिस दाजुभाइ हो, डन्नै डन्नाले खुट्टा भाँचिने ठोक्दिया हो न, टाउकातिर नाना मोर्लान्, खुट्टा भाँचिने ठोकेपछि मर्दा नि मर्दैनन्, आइन्दा चाहिँ नि दुर्की दुवाई आन्दोलनमा नै आउँदैनन्। किन तिमीहरूलाई चाहिँ नि तिमीहरूलाई यति कुरा त छ नि, आफ्नो ज्यान बचाउनु त पर्छ नि। खुट्टा खुट्टा सुम्ला पर्ने हेरी त्यही खुट्टाको हड्डी भाँचिने ठोक्दिया हो न पुलिसहरूले। यस्ता अराजकलाई, राम्रो मान्छेलाई यो हान्न नआउने। एमाले काङ्ग्रेसकालाई हुन्छ। बाटा आएर अराजक मचाउनेलाई यिनलाई ठोक्नै पर्छ। यिनलाई नठोकिकन चाहिँ नि नेपाल सुरक्षा हुँदैन। नेपालमा असुरक्षा बनाएको नै काङ्ग्रेस र एमाले हो। यिनलाई अन्त यो ठोकिएर यिनलाई लिएर गएर खोरा खाँदेर नै यिनको चाहिँ नि मुखमा चापी लाएर ताला लाउने बनाउनु पर्छ। जे गरे हिजो चाहिँ नि शपथ खाएको छैन, आज चाहिँ नि आइभ्याउने नारा लाउन तोडफोड गर्न। अपराधी यिनै हुन् अपराधी। यिनमा अनुशासन छ, एमालेमा अनुशासन रहेछ। बलात्कार गरे पनि यिनलाई छुट, जे गरे पनि यिनलाई छुट। सबका सब एमालेका बलात्कारी जति पक्रेर खोरा हाल्ने, रोडा आएर अराजक मचाउने जतिलाई लिएर गएर खान नदिएर एक हप्ता थुनेपछि आइन्दा त्यो मान्छे आन्दोलनमा उत्रिन्न के। एउटा आइडिया पनि जान्नुपर्छ के तल आउन पनि। ल सुदन गुरुङ यति गरेर चाहिँ नि अगाडि बढ नि यार। हामीलाई चाहिँ नि यो एमाले र काङ्ग्रेसको पतन नगराइकन हामीलाई यिनीहरूका मान्छे पनि देख्न मन छैन।
फुच्चे हिजो मिनरल वाटर बाँड्दै हिँडेको फुच्चे एमालेको माखा धबाउनी पनि काम आउँदैन भन्ने महेश बस्नेतको भिडियो हेर्नुहोस् एकचोटि। यो
हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो त्यो आन्दोलनमा, आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागेको झिङ्गा धम हल्लाउने हो, त्यसको हैसियत पनि छैन। त्यस्ता मलाई झारपातहरूको बारेमा धेरै छलफल गर्दिनँ। त्यसका हजुरबाउ जीवौ हजामा जियामा कसले उचाल्यो भने त्यसलाई पठाऊ। आफू सुरक्षित भएर हिँड्न बाबु। रिपोर्टर्स क्लबबाट भागिरहेछस्, बालुवाटारबाट भागिरहेछस्, कुटाइ खाइरहेछस्, अनि तैँले ठुला।
त्यही मिनरल वाटर बेच्ने फुच्चेले आज देखाइदियो होइन त एमालेको बाउलाई समातेर। यिनीहरूलाई जुनसुकै काण्ड गरोस् होइन, बलात्कार गरोस्, यिनीहरूलाई कसैले छुँदैन, मान्छे मारोस् यिनीहरूलाई कसैले छुँदैन, अरबौँ अरब भ्रष्टाचार गरेर देशै खाओस् देशै लुटोस्, यिनीहरूलाई आजसम्म छुने कोही माइकेलाल जन्मेको थिएन के। तर आज जनताको सरकार बनेपछि नै 12 घन्टा नबित्दै यिनीहरूको टाउके समातिएन। कानुनी राज्यमा कानुनी राज भएको देशमा जो कसैलाई पनि छानबिन गर्न पाउनुपर्छ। आजसम्म यिनीहरूलाई त कसैले छानबिनै गरेन, किनकि आलो पालो सरकारमा जाने नै यिनीहरू हो। भागबन्डाको सरकार चलाइरहेको थियो, भागबन्डाको कुर्सी चलाइरहेको थियो यिनीहरूले, त्यसैले आजसम्म यिनीहरूलाई कसैले छुन सकेको थिएन। तर आज हेर्नुहोस् त, जनताको मत पाएर सरकार चलाएको 12 घन्टा नबित्दै यिनीहरूको टाउकेलाई कसरी समातियो।
हो, सबका सबलाई समात्नुपर्छ। अब हाम्रो देश लुटेर खानेहरू सबलाई समात्नुपर्छ। अब यसरी नै भदौ 23 गते हाम्रा ती भाइ बहिनीहरू मार्नेलाई यसरी नै समात्नुपर्छ। अब दुईजना त समातिसक्यो, तत्कालीन गृहमन्त्री लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई समातिसक्यो। अब बाँकी रहेकोलाई पनि तत्कालै समातियोस्। कुनैले पनि यो राजनीतिक प्रतिसोध भयो भनेर नभन्दा पनि हुन्छ कि नभन्दा पनि हुन्छ। हामीले देखेको यिनीहरूको दम्भ, हामीले देखेको यिनीहरूको घमण्ड, त्यत्राजना हाम्रा भाइ बहिनीहरू मर्दा पनि यिनीहरूको मुखबाट कुनै शब्द निस्कियो? अहङ्कारको शब्द निस्कियो, निस्कियो त केवल अहङ्कारको शब्द, माफी भन्ने शब्द नै निस्किएन यिनीहरूको मुखबाट। कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगर्दा जेलसम्म ए सार्वजनिक गर, प्रतिवेदन सार्वजनिक गर भन्ने यिनीहरू होइन। अनि प्रतिवेदन सार्वजनिक भइसकेपछि केपी शर्मा ओलीलाई 10 वर्ष जेल हाल्नुपर्छ भनेर सिफारिस गरेपछि त्यो प्रतिवेदन खारेज गर भनेर अब यिनीहरू आन्दोलनमा उत्रिँदैछन्। साथी हो, जे गर्यो अहिलेको सरकारले त्यो एकदम राम्रो, एकदमै राम्रो गर्यो। तपाईँहरूलाई के लाग्छ?
थाहा पाउनुभयो, नेपाल प्रहरीले अब यस्तो मान्छे पक्रिँदैछ, चिन्नुभयो? हो हो हो, हुन नसकेको गृहमन्त्री महेश बस्नेतलाई समात्न प्रहरी परिचालित। र यो खबर थाहा पाएसँगै हाम्रो फलफुलको राजा भूमिगत हुनुभएको छ हैन। प्रहरी एकदम परिचालित छ। नेपाल प्रहरी गुन्डु स्थित उहाँको घरमा जाँदाखेरि उहाँ घरमा नपाइएको, नभेटिएको र उहाँ हुन सक्ने ठाउँहरूमा पनि खान तलासी गर्दाखेरि महेश बस्नेतलाई अहिले प्रहरीले भेटाएको छैन र महेश बस्नेतलाई पक्रिनलाई पुलिसले पक्राउ पुर्जी जारी गरिसकेको छ। अहिले महेश बस्नेतलाई प्रहरी खोजिरहेको छ। गाइस, जनताका छोरा हैन, देशका परिवर्तनको लागि शहादत प्राप्त हुँदाखेरि, सडकमा लड्दाखेरि, ढल्दाखेरि आतंककारी राइट। यसको लागि गृहमन्त्री सुदन गुरुङ लगायत बालेन शाह र नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। Thank you guys.
UML नेता महेश बस्नेतलाई प्रहरीले खोजिराखेको रहेछ। अब पहिला शोभा पाठकले मुद्दा हाल्न खोज्दाखेरि चाहिँ प्रहरीले लिएको थिएन भने चाहिँ अहिले नयाँ सरकार अनि नयाँ कानुन आइसकेपछि चाहिँ अब प्रहरीले शोभा पाठकको मुद्दालाई लिएर छानबिन गर्नलाई महेश बस्नेतलाई पक्राउ गर्न आँटेको रहेछ। अब यहाँ चाहिँ दुईटा कुराको कमी देखेँ मैले। अब एउटा भनेको अस्पताल सानो हुने भयो, अर्को भनेको चाहिँ जेल सानो हुने भयो। किनकि अब सबै नेताहरूलाई समातिसकेपछि त सबै नेताहरू जेल त जाँदैनन्, पक्कै पनि अस्पताल बिरामी भएर अस्पतालतिरै जाने हो। त्यही भइसकेपछि चाहिँ अस्पताल नै सानो भयो नि त। अब सबै नेताहरूलाई राख्नुपर्ने, अब त्यति धेरै नेताहरू थिए पहिला भनिसकेपछि अब अस्पताल चाहिँ जेलभित्रै बनाउने बेला भयो क्या। अब नभए त यी नेताहरू सबै बाहिर बसेर बाहिरबाटै सबै कामहरू गरिहाल्छन् नि त। त्यही भइसकेपछि चाहिँ अस्पताल चाहिँ जेलभित्र भयो भने एकदमै राम्रो हुन्छ। अब अहिलेको नयाँ सरकारले भनौँ न राम्रो काम गरिराखेको छ कि जस्तो लाग्यो, किनकि अब अपराधीहरूलाई समात्ने अनि छानबिन गर्ने यो यस्तो एकदमै राम्रो काम हो क्या। यतिको काम गर्ने नेता चाहिँ हामीलाई चाहिएको थियो र 35 वर्षदेखि जनताहरूले नि यही खोजिराखेका थिए। अहिले जुन सरकार आएको छ नि त्यो सरकारले अब काम गर्दैछ, हेर्दै जाउँ के के हुन्छ। यो पछाडिको कुरा भनेको त कसैलाई थाहा छैन र पनि महेश बस्नेतलाई चाहिँ रातिसम्ममा समातेर अब लग्ने अवस्था रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु भने चाहिँ नबिर्सनु होला। भनौँ न अब जे देखे त्यही बोले, त्यसैले गाली चाहिँ नगर्नु होला। हस् त, धन्यवाद।